हजुर हजुर सर, यो तपाईँले भन्नुभएको राम्रै कुरो हो, स्वास्थ्यको लागि राम्रै हो। हुनु चाहिँ हिँड्दाखेरि राम्रै हो भन्नु पनि भयो। अनि एक तरिकाले आफू त्यो ठाउँमा नपर्दाखेरि जस्तो अरूले कुनै पनि कामहरू गरेको आफूले देख्दाखेरि ए के सजिलो छ नि, अब जस्तै यहाँ सेक्युरिटीमा मान्छेहरूले भन्छ क्या, ओ बायाँ सिना हो यो यहाँ गिर्जा भन्छ क्या, जलान डुडु itu apa-apa tara sin tara apa-apa हो बायाँ सिनाङ हो भन्छ क्या। गाह्रो छैन हौ तिमीहरूको ड्युटी, यता हिँड्ने उता हिँड्ने बस्ने सोध्ने यस्तो यस्तो मात्रै छ, सजिलो छ हौ भन्छ क्या। तर त्यो ठाउँमा ऊ उभिसक्दाखेरि उसले युनिफर्म लाएर उभिसकेपछि कति गाह्रो हुन्छ भन्ने त्यो उभिएर काम गर्नेलाई मात्रै थाहा हुन्छ। त्यस्तै तपाईँले पनि भन्नुभयो 6 घन्टा हिँड्दा 6 घन्टा बस्नु पाउँदा सजिलो त भन्नुभयो। तर यहाँ अहिले त हाम्रो ड्युटी दिउँसोमा छ, दिउँसोमा 2 घन्टाको एकचोटि रन्डा पर्छ। त्यो हिँड्दा पनि तपाईँको यो 12-1 बजीको घाम हुन्छ नि, त्यसमा रिँगटा लागेर लड्ला जस्तो हुन्छ हौ साथी हो। जस्तो तपाईँले भन्नुभयो नि त्यस्तो छैन, सजिलो गाह्रो छ। घाममा हिँड्नुपर्दा कस्तो हुन्छ, हुन त अब साउदी कतार दुबईमा गर्नेहरू त झन् कस्तो हुन्छ होला, हामी यहाँ मलेसियामा गर्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ। तपाईँले भन्नुभएको सही नै हो, हुनु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। अब कसैको बसिरहने हुन्छ ड्युटी अनि बोर हुन्छ, हिँडौँ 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 हिँड्नु नि मन लाग्छ। कसैको अब उभिएर उभिएको उभिएको 12 घन्टा, कसैको हिँडेको हिँडेको गर्नुपर्छ। त्यही भएर मतलब 2 घन्टा हिँड्ने, 2 घन्टा उभिने, 2 घन्टा बस्ने त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ क्या। त्यो लगातार 6 घन्टा तपाईँको दिनमा हिँड्नु पनि गाह्रै हुन्छ, तपाईँको कास लागेर खुट्टा पिल्सेर, अझ दिउँसोको ड्युटी पऱ्यो भने नि अब मुनि पनि सिमेन्ट हुन्छ तात्तिन्छ, अनि माथि पनि घामले तातेर आमा माथि टाउको फुट्ला जस्तो रिँगाटा लागेर लड्ला जस्तो हुन्छ, तल जुत्ताले खुट्टा पोलेर घामले पोलेर बिजोग पो हुन्छ त। त्यो भएर अबको दिनहरूमा हामीले जस्तो अरूले दुःख नपाओस्, अलिकति बुझेर आउनुहोस् सेक्युरिटीमा, राम्रोसँग लगानी पनि ठिक्क दिएर आउनुहोस्, सेलरी मजाले बुझेर आउनुहोस्, भर्सक नेपालमै केही गर्ने कोसिस गर्नुहोस्। हुन त नेपालमा छैन, मैले पनि धेरै गरेँ होइन, मतलब काम चाहिँ तपाईँको 12 महिनामा 12 महिनै गर्छु भन्दा पाउँछ, दिनमा दिउँसो र बेलुका गरेर 24 घन्टा हुन्छ, 24 घन्टा काम गर्छु भन्दा पनि पाउँछ, तर काम गरे अनुसार दाम छैन। त्यही हो दुःख चाहिँ कुरा। काम गरे अनुसार तपाईँको कम्तीमा पनि 30,000देखि माथि हुनुपर्छ क्या, अनि मात्रै पोसाउँछ भन्छ नि, त्यस्तै हो क्या। तपाईँको एक्लो ज्यान हुँदा त ठिकै छ, बिहे गर्नु पऱ्यो जिन्दगीमा, बिहे गरिसकेपछि बुढीलाई हेर्नु पऱ्यो, छोराछोरीलाई हेर्नु पऱ्यो, समाजमा बसेपछि त्यस्तै हुन्छ, के हुन्छ के हुन्छ। अनि त्यो भएर त्यो 10-15 हजारले के गर्नु, यता टाल्दा उता टाल्दा यता टाल्दा सियो नै भाँचिन्छ, सिलाउँदा सिलाउँदा, दुलो परेको सिलाउँदा सिलाउँदा।